सुनिल यादव, हजुर यसरी कोर्नु मिल्दैन ल। अब यो फेरि फेरि कोर्ने काम नगर्नुहोस्। सुनिल यादवले कोर्नु भएको छ स्क्रिन। यो स्क्रिन हजुरहरूको लागि होइन, हजुरहरूले सुन्ने हेर्नुको लागि मात्र है त। ल, कोर्ने काम गर्नुहुन्न, थाहा पाएर नथाहा पाएर I don't know, फेरि फेरि यहाँबाट यस्तो काम नहोस्। Okay, so hello, good evening and namaste सबैलाई। Welcome to English Lesson and I am your English instructor Sujan Pariyar. यहाँहरू सम्पूर्णलाई आजबाट हाम्रो यो नयाँ कोर्स हैन, यस नयाँ कोर्समा एउटा नयाँ हिसाबले एउटा नयाँ तरिकाले सञ्चालन गर्न गइरहेको यस ASI English course specially targeted for the exam that is scheduled for Chaitra 17 हो। यो एक्जामलाई लक्षित गरेर बनाइएको क्लासमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्नु दिनुहोस् मलाई। र अब आज चाहिँ हामी नयाँ टपिक, एकदमै ब्रान्ड न्यू टपिक, र इङ्ग्लिसको चाहिँ के हुन्छ भने एउटा साइकल हुन्छ, एउटा चेन हुन्छ, र यसमा चाहिँ सुरुमा बेसिक टपिकहरूबाट सुरु गर्नुपर्छ हामीले, ताकि त्यसले गर्दाखेरि चाहिँ हामीलाई इङ्ग्लिसको सेन्टेन्सहरू बुझ्न सजिलो होस् भन्ने हिसाबले होइन। त्यसैले इङ्ग्लिसको सर्वाधिक महत्त्वपूर्ण एकदमै इम्पोर्टेन्ट लेसन टेन्स लिएर म यहाँहरूको सामु आइसकेको छु। अब ढिलाइ नगरिकन हामी विषयवस्तुतर्फ अगाडि बढौँ। ओके, सो सुरुमा टेन्स। टेन्स भन्ने बित्तिकै what is it है, के हो त टेन्स भनेको? ल यसलाई क्रस गर्न चाहे। ओके, ल what is tense भन्ने प्रश्न यसले सबैलाई।
साथीहरू नमस्कार है सर, नमस्कार हजुर। साथीहरू यहाँ मैले साथीहरूलाई छोटो गरिदिन्छु, तपाईँहरूले म्युट गरेर बस्नु होला है त, भिडियो अन गर्ने उ गर्ने नगर्नु होला। फेरि त्यो तपाईँहरूले भिडियो अन गर्ने त्यो म्युट गरेर तपाईँहरूलाई फेरि रिमुभ मैले निता कार्कीजी तपाईँ आफ्नो त्यो भिडियो गर्नु होला, नत्र भने अहिले त्यो उ गर्नु होला, त्यसरी अन नबस्नु होला। र सरले पनि अहिले मर्जी हुन्छ, त्यहाँ साथीहरूले सोध्ने हो भने लास्टमा प्रश्न सबै गरेर राख्नु होला। अब यो कमान्डो क्लास हो, अब लामो उसमा धेरै गफ गरेर उ गर्न भ्याइँदैन, सरलाई पनि हुन्छ। तपाईँहरूले क्लासको अवधिमा भएका टिप्नु होला र लास्टमा सरसँग उ गर्नु होला। अहिले बाँकी त सरले आफै भन्नुहुन्छ, त्यही पनि मैले एडमिनिस्ट्रेसनको हिसाबले तपाईँहरूलाई अनुरोध गरेको छु। सर नमस्कार हजुर, हुन्छ सर अगाडि जाँदा।
नमस्ते सर, नमस्ते। हुन्छ, हस्, thank you so much sir. Okay ल, सो अब विषय वस्तुतर्फ म अगाडि बढ्न चाहे। अब सुरुमै हामी यो टेन्सको कुरा गर्दै थियौँ र सुरुमा टेन्स भनेको चाहिँ के हो त, हामी त्यसबाट सुरु गर्न गइरहेको छौँ। सो the tense भन्ने बित्तिकै हामीलाई काल भनेर बुझ्छौँ साथीहरू होइन। अब काल भन्ने बित्तिकै यो के हो त, अर्थात् डेथ त होइन, यसको मिनिङ मृत्यु भन्ने त हुँदैन होइन। यो टेन्स भनेको चाहिँ के भन्नुहुन्छ भने यसले हामीलाई अङ्ग्रेजीमा भर्ब कसरी प्रयोग गर्ने हो त्यो सिकाउनको लागि अत्यन्तै महत्त्वपूर्ण लेसन हो भन्ने कुरा हामीले पहिला जान्नुपर्ने हुन्छ। त्यसैले यसलाई यसको परिभाषा दिनु पर्दाखेरि tense is an important lesson of English, is an important lesson of English which teaches us the correct use of verb. ल हो, भर्ब हो साथीहरू। टेन्स भन्ने बित्तिकै टाइम मात्र भन्ने होइन है तपाईँहरूले, टाइमभन्दा महत्त्वपूर्ण कुरा छ यसमा भर्ब। अङ्ग्रेजीका भर्बहरू कसरी प्रयोग गर्ने त होइन, हो त्यो कुरा सिकाउने एकदमै महत्त्वपूर्ण एउटा अङ्ग्रेजीको एउटा अध्यायलाई हामी टेन्स भन्छौँ। अर्थात् भर्बलाई करेक्ट कसरी युज गर्ने है। अब कन्सिडरिङ टाइम भन्ने शब्द पनि थपौँ। कन्सिडरिङ टाइम भनेको चाहिँ समयलाई पनि त ख्याल राख्नु पर्यो नि त अब, किनकि हामी जे काम गर्छौँ त्यो कुनै न कुनै सरी या कुनै न कुनै समयमा चाहिँ त्यो अडिएको हुन्छ। जस्तै अहिलेको बारेमा भन्नुपर्दा इङ्ग्लिसमा I am Sujan Pariyar and I am teaching English for assistant sub inspector candidates. I am teaching भन्दाखेरि एउटा जुन मैले भर्ब राखेर बोलेँ एम टिचिङ भन्ने, यो भनिराख्दाखेरि यसले एउटा समयलाई टच गरिरहेको छ र समय चाहिँ आज हाम्रो 17 गते होइन त, 17 गते 8 बजेर 12 मिनटको कुरा गर्दैछु म, त हिजोको पनि त म कुरा गर्न सक्छु। यस बेला हिजो म भनौँ न तपाईँको कक्षा लिइरहेको थिएँ वा यस बेला हिजो म खाना खाँदै थिएँ भन्यो भने पनि त यस बेला हिजोले एउटा समयलाई जनाउँछ भने अब खाना खाँदै थिएँ चाहिँ एउटा काम, हिजो गरेको काम भन्ने बुझिन्छ। भनेपछि समग्रमा यी दुई कुरा पढ्नुपर्छ तपाईँले टेन्स अन्तर्गत। एउटा भर्ब पढ्नुपर्छ साथीहरू, अर्को भनेको चाहिँ तपाईँले टाइम पढ्नुपर्छ। हो, यही दुईटाको अध्ययन, समग्र अध्ययन नै टेन्स हो। र टेन्सले के सिकाउँछ हामीलाई? भर्ब कसरी चलाउने, भर्बको सही प्रयोग कसरी गर्ने हो, त्यो कुरा हामीलाई यसले सिकाउँछ। अब टाइमको बारेमा म धेरै भन्नु चाहिनँ, किनकि धेरै जान्नु पनि पर्दैन हामीले। टाइमको बारेमा चाहिँ हामीले टाइमलाई तीन खण्डमा विभाजन गरिएको, पास्ट, प्रेजेन्ट र फ्युचर भनेर बुझे पुग्छ साथीहरू हामीलाई, जसलाई नेपालीमा हामी भूत, वर्तमान र भविष्यत भन्छौँ। भनेपछि एकदमै इम्पोर्टेन्ट बुझ्नै पर्ने चाहिँ भर्ब। अब भर्ब भनिरहँदाखेरि भर्ब दुई खालका छन्। एउटा पहिलोलाई हामी अक्जुलरी भर्ब भन्छौँ है, यसलाई हेल्पिङ भर्ब पनि भन्ने गरिन्छ साथीहरू, नबिर्सिनुहोस्, अक्जुलरी भर्बलाई हेल्पिङ भर्ब पनि भनिन्छ। अब अक्जुलरी भर्ब भनिरहँदाखेरि यी चाहिँ हामीले स्कुलमा कहिले 24 कसैले 25 भन्नु पढेको छ। अब हामी चाहिँ यसको कम्प्लिट फर्म पढ्छौँ भन्दाखेरि 26वटा के के छन् त? 1 नम्बरमा पर्ने is, am, are, be, been, was, were, has, have, had र do, did, does. हामीले सुनिरहेकै कुराहरू हो होइन। बस अहिले चाहिँ मैले यसरी लेखाउँदाखेरि अलिकति अर्गनाइज्ड वेमा पढ्नु तपाईँलाई यसले सहयोग गर्छ र अर्गनाइज्ड वेमा पढ्यो भने बिर्सिँदैन होइन। र यो 1 नम्बरमा कहाँ जुन जुन अक्सिलरी भर्ब राखेको छु मैले, तकरिबन 13वटा हुनुपर्छ। यहाँ चाहिँ यसलाई चाहिँ हामी प्राइमेरी अक्सिलरी भर्ब भन्छौँ। एभी भनेको चाहिँ अक्सिलरी भर्ब ल साथीहरू, छोटकरीमा लेखिदिएँ मैले। अब प्राइमेरी भनेको चाहिँ प्राथमिक, किनकि यिनीहरू प्राथमिकतामा पर्छन्, यिनीहरू अङ्ग्रेजीमा सबैभन्दा धेरै प्रयोग गरिन्छन्। Is, am, are, be, been, was, were, has, have, had, do, did, does होइन। अब 2 नम्बरमा छन् एकदम विशेष किसिमका अङ्ग्रेजीका अक्सिलरी भर्बहरू हुन्, जुन जुन will, would, can, could, shall, should, may, might र मस्ट जस्ता शब्दहरू हुन् र यिनीहरूलाई हामी भन्छौँ मोडल अक्सिलरी भर्ब। खबरदार, मोडल अक्सिलरी भर्ब के के छन् त भन्दा हामीले एकदम स्पष्ट रूपमा जान्ने 9वटा छन् र के के हुन्? Will, would, can, could, shall, should, may, might र हामीले मस्ट गरेर मोडल अक्सिलरी भर्ब छ। र 3 नम्बरमा चाहिँ एकदमै कम प्रयोग हुने भर्बहरू छन्, अक्सिलरी भर्बहरू के के हुन्? 4वटा, निड टु, अट टु। यसलाई आउज्ट भन्ने होइन साथीहरू, अट, अट टु भन्ने उच्चारण गर्ने, आउज्ट भन्दैन, ought. Need to, ought to, dare to र युज टु। अब यो भनिरहँदाखेरि निड टु चाहिँ आवश्यकता देखाउनको लागि प्रयोग गर्ने चलन छ। अब कतिलाई प्रश्न हुनसक्छ, निड टु कहिले युज गर्ने त मैले? निड टु चाहिँ आवश्यकता देखाउन युज गर्दै आउनु भएको छ यहाँहरू, अङ्ग्रेजीमा युज गर्ने नै त्यसरी हो। जस्तै I need to take ASI preparation class at Chanakya Academy भन्नुहुन्छ भने तपाईँको आवश्यकता रहेछ, तपाईँलाई चाणक्यमा चाहिँ आएर एएसआईको क्लास लिनु भन्ने अर्थ बुझिन्छ। अट टु भनेको चाहिँ साथीहरू कर्तव्यमा, यो अट टु भनेको चाहिँ नझुक्किनुहोस्, should र मस्ट भनेको जस्तै हो, should र मस्टको विकल्प हो साथीहरू। जस्तै you should study well भन्नुको बदलामा you must study well पनि भन्नु मिल्छ, अनि के पनि मिल्छ, अट टु पनि भन्नु मिल्छ तपाईँहरूले है। You ought to study well भनेर मजाले भन्नु मिल्छ है त। त्यस्तै अर्को छ डेयर टु। डेयर टु भनेको चाहिँ कहिले युज गरिन्छ त? साहस भन्ने अर्थमा। How dare you भन्छौँ नि हामी होइन, he dare to talk to me भनेको साहस देखाउनु, आँट त्यो भने बुझिन्छ भने यो चौथो खालको 3 नम्बर लेखेको युज टु भनेको चाहिँ अङ्ग्रेजीको अभ्यस्त भूत साथीहरू। अभ्यस्त भूत त थाहा छ नि तपाईँहरूलाई होइन, नेपालीमा पढ्नु भएको छ नि, थियो भन्ने अर्थमा उसले धुम्रपान गर्थ्यो भन्दा इङ्ग्लिसमा he use to smoke भन्नुपर्छ। पछि ट्रान्सलेसनमा पनि म यहाँहरूलाई पढाउनेछु है। र यी चारवटा जुन छ साथीहरू मैले 3 नम्बरमा लेखेका need to, ought to, dare to र युज टु, यिनीहरूलाई चाहिँ मार्जिनल अक्सिलरी भर्ब भन्छ। र कुल मिलाएर सबै जोड्ने हो भने हाम्रो 26वटा हाराहारी हुनुपर्छ यिनीहरू है। के के छन् एक नम्बर गरौँ त, 1 2 3, is, am, are, be, been, was, were, has, have, had, do, did, does, 13वटा आउनुपर्छ यहाँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, ठिक ल 13, यता 9वटा आउनुपर्छ। 1 2 3 4 5 6 7 8 9, ल 13 9, 13 9ले कति भयो साथीहरू? 13 9ले 22 भयो।
अनि 23, 24, 25, 26, ल ठ्याक्कै पुगेछ 26वटा। यिनीहरूलाई अङ्ग्रेजीका अक्जुलरी भर्बहरू भनिन्छन् है। 26वटा छन्, तपाईँहरू सबैले यसलाई चाहिँ कन्ठ गर्नुपर्छ ल साथीहरू, किनकि 26वटा त जब यति याद गरेपछि पुग्यो, सबैले सधैँको लागि पुग्यो। भने अब बी नम्बरका भर्बहरू चाहिँ साथीहरू हामी यिनीहरूलाई मेन भर्ब भन्छौँ। हामी के भन्छौँ यिनीहरूलाई? मेन भर्ब है। यसो ठ्याक्कै कुनै नाम भन्ने त दिएको छैन नेपालीमा, मेन भर्ब नै भन्ने गरिन्छ इङ्ग्लिसमा। अब मेन भर्ब भनिरहँदाखेरि चाहिँ 5वटा तल ग्याप छोड्नु, मेन भर्ब तल सबैले लाइन छोड्ने। र साथीहरू अनलाइन क्लासलाई थप इफेक्टिभ बनाउन हामी फिजिकल क्लासमा जस्तै यहाँहरूले सबैले आफ्नो साथमा कपी र पेन राख्नुहुन्छ होइन, र स्क्रिनमा जे जे आउँछन् कुराहरू तिनीहरूलाई तपाईँले लेखन गर्नुहुन्छ। ओके, ल यो कुरा ख्याल गर्नुहोस् है त। ओके, अब बी एज मेन भर्ब भनेपछि खाली ठाउँ छोड्ने र भी वानलाई हामी बेस भर्ब भन्छौँ। अनि भी टूलाई सिम्पल पास्ट भर्ब पनि भन्ने गरिन्छ, त्यो नाम पनि जानिराख्ने। अब यो एपिएफ एएसआईमा चाहिँ मजाले सोध्छ है, भनेपछि भी थ्री धेरैलाई थाहा हुँदैन। भी थ्रीको अर्को नाम पास्ट पार्टिसिपल हो। एपिएफ एएसआईमा सोध्छ what is the past participle of cook भन्नु भने भर्ब थ्री के हो त भनेर सोधेको, जसको आन्सर कुकको भर्ब थ्री अर्थात् पास्ट पार्टिसिपल पनि कुक नै हुन्छ। भर्ब फोर जसलाई आइएनजी भनिन्छ, यसको पनि प्रेजेन्ट पार्टिसिपल भनिन्छ। अब भर्ब फाइभ चाहिँ बेस भर्ब नै भनिन्छ तर सिङ्गुलर। यसका अर्को नामहरू पनि छन् र यी नामहरू पनि मैले तपाईँलाई सिकाउन चाहेँ, लेखाउन चाहेँ मैले है त, यो कुरा पनि ख्याल गर्नुहोस्। ओके, अल राइट। अब यो भनिरहँदाखेरि साथीहरू यहाँ केही केही लेखौँ होइन। ओके, बेस भर्बको इक्जाम्पल पनि राखौँ, यता पनि राखौँ। माथि खाली ठाउँ छोड्नु भनेको थिएँ मैले, नबिर्सिनुहोस्, यहाँ खाली ठाउँ छोड्नु पऱ्यो है यहाँहरूले, माथि यहाँ खाली ठाउँ छोड्ने यहाँहरूले। ल, हाम्रो भर्ब थ्री छन्। अब सुरुमा एकदम सिम्पलबाट सुरु गरौँ। युज, युजको भर्ब टु युज्ड, भर्ब थ्री पनि युज्ड होइन। त्यस्तो अर्को एउटा सिम्पल लेखौँ, कुक, कुकको भर्ब टु कुक्ड, भर्ब थ्री पनि कुक्ड। यो सबैलाई थाहा छ, एउटा साधारण अब भनौँ न 2-3 क्लासको बच्चाले पनि मजाले भनिदिन्छ होइन। तर यसमा अलिकति फरक दुनियाँ छ। जस्तै फरक दुनियाँले भन्छ थ्रो होइन, अर्को छ फाइट। अब थ्रोको भर्ब टु साथीहरू थ्रोड हुँदैन, हुँदैन थ्रोड, थ्रोड भन्नु मिल्दैन तपाईँले। त्यस्तै फाइटको पनि फाइटेड भन्नु मिल्दैन। भनेपछि जसको भर्ब टु र भर्ब थ्री चाहिँ इडी इडी लाउनु मिल्दैन, जसको चाहिँ अलिकति फरक छ, मोडिफाई हुन्छ शब्द है, थ्रो थ्रु थ्रोन, जसको चाहिँ इडी भन्ने फर्मुला कुनै पनि छैन, जसलाई जान्नुपर्ने हुन्छ रट्नै पर्छ, हो त्यस्ता खालकालाई चाहिँ इरेगुलर मेन भर्ब भनिन्छ। नबिर्सिनुहोस्, इरेगुलर मेन भर्ब जान्नुपर्छ, यो पढ्नुपर्छ हामीले है। भने जुन चाहिँ साधारण किसिमका छन्, जसको चाहिँ भर्ब टु र भर्ब थ्रीको फर्मुला छ होइन, त्यसलाई चाहिँ हामी रेगुलर मेन भर्ब भन्छौँ। भनेपछि यहाँभित्र दुईटा दुनियाँ रहेछ साथीहरू, त्यो कुरा मैले तपाईँलाई सिकाउनु खोजेँ, त्यो कुरा तपाईँले जान्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, भनेपछि यस्तो रहेछ, मेन भर्बभित्र दुईवटा दुनियाँ रहेछ। एउटा दुनियाँ जसको भर्ब टु र भर्ब थ्री इडी इडी लागेर बन्छ, त्यसलाई हामी रेगुलर मेन भर्ब भन्छौँ। र जसको भर्ब टु र भर्ब थ्री फरक शब्दमा मोडिफाई हुन्छ, त्यसलाई हामी इरेगुलर मेन भर्ब भन्छौँ। यो कुरा जान्ने है। अब तपाईँहरूले चाहिँ यो इरेगुलर मेन भर्ब धेरैभन्दा धेरै पढ्ने प्रयास गर्नुपर्छ। सबै त अप्ठ्यारो छैनन्, it at इटनमा त हामी झुकिन्नौँ, तर केही केही चाहिँ छन् हामी झुकिन सक्ने, जसको बारेमा चाहिँ हाम्रो अनब्रोकन इङ्ग्लिस किताबमा पनि उल्लेख गरिएको छ। र अनब्रोकन अलावा मैले एकछिनमा तपाईँहरूलाई यसको त उयो पनि हालिदिन्छु, लिङ्क पनि हालिदिन्छु। अब अनलाइन क्लासमा चाहिँ सजिलो हुन्छ क्या तपाईँलाई, स्टडी मेटेरियल पढाउनु एकदम सजिलो लाग्छ मलाई। फिजिकल क्लासमा चाहिँ अब स्टुडेन्टसँग क्लास सकिने बित्तिकै गइन्छ, फेरि जोडिनु भोलिपल्ट आउनुपर्छ, भोलिपल्ट आउँदा कहिले काहीँ बिर्सिन्छ, के हुन्छ ल। तर तपाईँलाई चाहिँ म हाम्रो ग्रुपमा पनि हालिदिन्छु है। तर भनेपछि बुझ्नुहोस् कन्सेप्ट चाहिँ, इरेगुलर मेन भर्बको भर्ब टु र भर्ब थ्री मोडिफाई हुन्छ, एउटा फरक शब्द बन्छ भने रेगुलर मेन भर्ब चाहिँ सजिलो छ, भर्ब टु र भर्ब थ्रीमा इडी लाग्यो भइहाल्छ। अब भर्ब फोर र भर्ब फाइभमा चाहिँ कहिले पनि चिन्ता लिनु पर्दैन, यसमा चाहिँ रेगुलर इरेगुलर भन्ने हुँदैन। भर्ब फोर सबैको लागि आइएनजी हो, चाहे रेगुलर होस् इरेगुलर होस्, भर्ब वानमा आइएनजी हालिदिनु पाइन्छ। भर्ब फाइभ पनि एस र इएस हो, जुन राम्रो सुनिन्छ त्यही हाल्ने, एस हाल्दा राम्रो सुन्यो भने त्यही राख्ने, इएस राख्दा राम्रो सुन्यो भने उयो नै राख्ने होइन। सो अहिलेसम्म यसो हेर्दाखेरि फाइटेस भन्दा राम्रो सुनिँदैन, फाइटेस भनेको फाइट्स भनेको राम्रो सुनिन्छ, त्यही भएर नभन्दै फाइट चाहिँ राख्ने तपाईँले। त्यस्तै थ्रो एस भन्दा राम्रो सुनिँदैन, थ्रो थ्रो एस भन्नुहोस् त एकचोटि, थ्रो एस सबैले। थ्रो एस भन्दा अप्ठ्यारो सुनिन्छ, त्यही भएर थ्रोज मात्रै। भर्ब 5 को एस र इएस र एस र इएसमा के लाउने, जुन सजिलो सुनिन्छ त्यही लाउने। नियम एकदम सिम्पल छ है। यो कुरालाई ख्याल गर्नु पर्यो। ल, यसको बेसिक्स भनेको यही हो साथीहरू। भनेपछि टेन्स भन्ने लेसन हामी पढ्दैछौँ र टेन्स भनेको भर्ब र टाइमको अध्ययन हो। यो टेन्सले चाहिँ हामीलाई भर्ब कसरी युज गर्ने त्यो कुरा सिकाउँछ। र दुई कुरा यो तत्त्वहरूको बारेमा भन्नुपर्दा सुरुमा टाइमको बारेमा चर्चा गरौँ। टाइम तीन खालको छ, पास्ट, प्रेजेन्ट र फ्युचर भने भर्ब दुई खालका छन्, अक्सिलरी भर्ब र मेन भर्ब। अक्सिलरी 26 वटा छन्, मेन भर्ब 5 वटा, V1, V2, V3, V4 र V5। र स्पेलिङको आधारमा चाहिँ भर्ब 2 र भर्ब 3 फर्मुला इडी इडी लाग्नेलाई रेगुलर, नलाग्नेलाई इरेगुलर मेन भर्ब बन्छ। र यसको बेसिक कन्सेप्ट यो साथीहरू। अब यति जानिसके पछाडि हामीले एउटा सब्जेक्ट भर्ब अग्रिमेन्टको बेसिक नियम हेर्न गइरहेको छौँ। आत्तिनु पर्दैन, नाम चाहिँ सब्जेक्ट भर्ब अग्रिमेन्ट के के नै होला भन्नुहुन्छ, तर सिम्पल छ। नेपालीमा म खान्छु, हामी खान्छौँ हुन्छ है। ममा छु, हामीमा छौँ, पनि त्यस्तै त हो नि। आईमा एम भन्नुपर्छ, युमा आर भन्नुपर्छ, सीमा चाहिँ आर पनि होइन एम पनि होइन, इज भन्नुपर्छ। हो त्यही नियमलाई सब्जेक्ट हेरेर भर्ब लाउनु पर्ने नियमलाई नै के भनिन्छ साथीहरू? सब्जेक्ट भर्ब अग्रिमेन्ट रुल भनिन्छ। यसको बेसिक नियम जस्तै we, they, you, Ram and सीतालाई हामी प्लुरल सब्जेक्टहरू भन्छौँ। के भन्छौँ? प्लुरल भन्छौँ। तल खाली ठाउँ छोड्नुहोस् र बी नम्बरमा जानुहोस्। यो चाहिँ किन जान्नुपर्छ भने टेन्स प्रयोग गर्नुभन्दा अगाडि क्या, जस्तै प्रेजेन्ट कन्टिन्युसको जुन सानो सूत्र पढेको छौँ नि, is am are plus verb four, कुनमा is लाग्छ, कुनमा एम लाग्छ, कुनमा आर लाग्छ, त्यो जान्नु पर्यो नि त है। त्यस्तै प्रेजेन्ट पर्फेक्टमा पनि त हेज र ह्याभ लाग्छ, तर कुनमा हेज लाग्छ कुनमा ह्याभ लाग्छ त जान्नु पर्यो नि त। रिया भनेको छ, रिया पछि हेज र ह्याभै लाउनु जानेन भने त मिस्टेक हुन्छ हाम्रो। हो त्यही कुरा चाहिँ अहिले हामी हेर्दैछौँ। इम्पोर्टेन्ट छ, त्यो ध्यान दिएर सुन्नुहोस् है, यो क्लास छुटाउनु हुन्न पनि हामीले। ल ओके, अब बी नम्बरमा चाहिँ सिङ्गुलर। सिङ्गुलर के के हो त यहाँलाई थाहा छँदैछ, ही हो, सी हुन्छ, इट हुन्छ, एकपटकमा एकजना मात्रै, राम मात्रै। माथि चाहिँ दुईजना थिए, राम र सीता भन्ने थियो माथि चाहिँ होइन, तल चाहिँ एकजना मात्रै राम। त्यस्तै अनकाउन्टेबल नाउन, अनकाउन्टेबल नाउन गर्नु नमिल्ने, यसलाई एउटा वाटर इक्जाम्पल हुन सक्छ होइन, वाटर अर्थात् अनकाउन्टेबल नाउन भन्नाले नेपालीमा तपाईँहरू द्रव्यवाचक भन्नुहुन्छ नि। ल द्रव्यवाचक नाम भनेको अनकाउन्टेबल नाउन होइन। त्यस्तै एब्स्ट्र्याक्ट नाउन साथीहरू, एब्स्ट्र्याक्ट नाउन भनेको चाहिँ नेपालीमा भाववाचक नाम, इङ्ग्लिसको भर्जन पनि जान्ने है तपाईँहरूले। ल एब्स्ट्र्याक्ट नाउन भाववाचक, एउटा इक्जाम्पल दिनुपर्दा भाववाचक नामको लभ। ल हो यस्ता खालका he, she, it, Ram, uncountable noun, abstract नाउनलाई चाहिँ इङ्ग्लिसमा के भन्छ? सिङ्गुलर सब्जेक्टहरू भन्छ। We call them singular subjects of English. ल अब त्यसो हो भने साथीहरू यिनीहरूमा आफ्नो नियमअनुसार आफ्नो सब्जेक्ट अनुसार भर्ब लाउनुपर्छ। जस्तै प्लुरल we, they, युहरूमा चाहिँ आर लाउने। जस्तै एउटा उदाहरण, we are भन्ने सधैँ, they are भन्ने, you are भन्ने, राम एन्ड सीता आर भन्ने पनि तलतिर चाहिँ इज भन्ने होइन, he is भन्ने, सी is भन्ने, it is होइन, Ram is, water is, love is भन्नु पर्यो। अब माथि we were भन्नु पर्यो है, वर उच्चारण गर्ने, we were, तलतिर चाहिँ वाज। कति साथीले वाज भन्नुहुन्छ, वाज नभन्ने साथीहरू वाज भन्ने उच्चारण हुन्छ। आजबाट सिक्ने, बिस्तारै सिक्ने हो, खालि लजाएर हुँदैन है। ल डब्लुइआरई, जसलाई हामीले हिजोको दिनमा वेयर भन्थ्यौँ, तर वास्तवमा वर रहेछ। वर केमा लाग्छ? प्लुरलमा लाग्छ। प्लुरल के के हुन्? यिनीहरू प्लुरल हुन्। त्यही भएर we were भन्ने, they were भन्ने, you were भन्ने, तर हिमा चाहिँ फेरि वेयर नभन्ने, वाज भन्ने, he was, she was, it was है। त्यस्तै यो थाहा पाएकै कुरा हो, अझै थप आजबाट चाहिँ नबिर्सिने गरी अझै जान्नु पर्यो। Have, have प्लुरलमा लाग्छ साथीहरू, we have, they have. You आयो भने एक्जाममा खबरदार ह्याज लाउनु मिल्दैन, प्रेजेन्ट पर्फेक्ट हाल्ने हो भने। तर he, सी, इटहरूमा चाहिँ ह्याज मिल्छ सिङ्गुलर होइन। यता माथि भर्ब वान लाग्छ, example go, we go, they go, you go होइन।
यता चाहिँ भर्ब 5 लाग्छ। Example goes, he goes, she goes, it goes, हैन? माथि डु, तल चाहिँ डज। ल, अब यो जुन जुन तल लाग्यो यिनीहरूलाई प्लुरल भर्बहरू भनिन्छ। ल, प्लुरल सब्जेक्टमा प्लुरल भर्ब, सिङ्गुलर सब्जेक्टमा सिङ्गुलर भर्ब, यो नियम नै हो त। भनेपछि प्लुरलहरूलाई प्लुरलै चाहिन्छ, सिङ्गुलरलाई सिङ्गुलरै चाहिन्छ है। यो कुरा ध्यान दिनु पर्यो। ल, अब आई अलिकति मैले माथि लिएको छुइनँ, हेर्नुहोस्, किनकि आई अलिकति फरक छ। किन फरक छ बुझिहालिन्छ। आईमा आर पनि लाग्दैन, इज पनि लाग्दैन। के लाग्छ साथीहरू आईमा? के लाग्छ साथीहरू आईमा? आईमा एम लाग्छ, त्यही भएर फरक छ है। ल, त्यस्तै वाज वेयरमा आईमा वाज लाग्छ, हेज हेभमा आईमा have लाग्छ, भवन भब फाइभमा भवन लाग्छ, जस्तै I go भन्नु पर्यो, अब नेगेटिभमा डु लाग्छ। हो, यो नियम जान्नु पर्यो ल यहाँहरूले। यो नियम जान्यो भने सब्जेक्ट पछाडि के लेख्ने भन्ने कुरा थाहा हुन्छ, नभए खालि अड्किन्छौँ हामी, होइन? अड्क्यो अड्क्यो भनिन्छ नभए त। ल, ओके, ल, सो यो कुरामा एकदम क्लियर हुनु यहाँहरू है। अब यति भइसके पछाडि साथीहरू है, पहिला भर्ब र भर्ब इङ्ग्लिसको बारेमा, अक्सिलरी भर्ब र मेन भर्बको बारेमा जान्यौँ र इङ्ग्लिस र इङ्ग्लिसको बेसिक नियम जानिसके पछाडि अबको पालो चाहिँ हामी टेन्सतर्फ प्रस्थान गर्ने। र टेन्सतर्फ प्रस्थान गर्दाखेरि हामी युज गर्छौँ सुरुको tense simple present tense. Structure पनि लेख्छौँ हामी, verb 1 or verb 5 plus object भनेर। ओके, अब यति मात्र जानेर त भएन नि त एक्जाम, होइन? यो त एउटा चाहिँ 4-5 क्लासको बच्चालाई पनि आउँछ, त्यो लेभलको क्वेसन त सोध्दैन एक्जाममा चाहिँ। ल हेर हेर, तलको चाहिँ सिम्पल प्रेजेन्ट टेन्स हो कि होइन त, त्यो भनेर हामीलाई सोध्दैन, होइन? हामीलाई के चाहिँ सोध्छ त एक्जाममा भने टेन्स कुन बेला प्रयोग गर्ने त, एउटा खाली ठाउँ भर भनेर दिन्छ र अब 12वटा टेन्समध्ये के लाग्छ आफै विचार गरेर लगाऊ भनेर भन्छ उसले, होइन? र त्यहाँपछि तपाईँले आफै विचार गरेर आफ्नै विवेक प्रयोग गरेर तपाईँले युज गर्नुपर्ने हुन्छ। अब भनिसके पछाडि अर्थात् 12वटा टेन्सको चाहिँ प्रत्येकको नियम पढेर तपाईँले कुन टेन्स